भारत भ्रमणमा रहनुभएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भारतको उत्तराखण्ड प्रदेशका तीनजना विभागीय मन्त्रीहरुसँग भेटघाट गर्नुभएको छ। मुख्यमन्त्री शाहले वनमन्त्री सुबोध अनियाल, पर्यटन मन्त्री सतपाल महाराज र कृषि मन्त्री गणेश जोशीसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको हो। भेटमा वन तथा पर्यटन प्रवर्धन र आधुनिक कृषि खेतीका विषयमा कुराकानी भएको छ। पर्यटन प्रवर्धनले रोजगारीको सिर्जना र विदेशी मुद्रा आर्जनसँगै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुग्ने विश्वास लिइएको छ। विकास लक्ष्य हासिल गर्न र नेपाली जनताको दिगो सामाजिक एवं आर्थिक उन्नतिका लागि पर्यटन प्रवर्धनले महत्त्वपूर्ण योगदान दिन सक्ने कुरामा छलफल भएको थियो। पर्यटन मन्त्री सतपालसँग मुख्यमन्त्री शाहले धार्मिक मानसखण्ड सर्किट, अत्याधुनिक टुरिज्म, वेलनेस टुरिज्मको विषयमा छलफल गर्नुभएको थियो। नेपालमा भौगोलिक अवस्था र मौसम अनुसारको कृषि खेती गर्ने र आधुनिक तरिकाले उत्पादन गरिएको वस्तुलाई बजारीकरणमा जोड दिनुपर्ने कृषि मन्त्री जोशी र मुख्यमन्त्री बीच कुराकानी भएको थियो। सोही अनुसार बिउ बिजन र प्राविधिक सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। भेटमा नेचुरल फार्मिङ, अर्गानिक फार्मिङ उत्पादनका विषयमा कुराकानी भएको थियो।